आदरणीय दर्शक महानुभावहरू, आज म यहाँ नवदीप होटल एन्ड लजमा छु। आज तपाईँहरूले चाहिँ शनिबारे हटिया दिक्तेल बजारमा रहेको शनिबारे हटियामा चाहिँ लग्दैछु। किनभने चाहिँ शनिबारे हटियामा चाहिँ एकदमै कृषि किनबेच हुने ठाउँ रहेछ, रमाइलो रहेछ। यो बाख्राहरू पनि किनबेच हुने ठाउँ रहेछ। शनिबारे हटियामा चाहिँ तपाईँहरूलाई चाहिँ म लग्दैछु। यो मासतिर गयो भने चाहिँ अलिकति गेट पुग्ने रहेछ, हाइवे पुग्ने रहेछ अलिकति। यो ठाउँ जाने भनेको चाहिँ शनिबारे हटिया जाने हो है।
आदरणीय दर्शक महानुभावहरू, म हटिया शनिबारे हटियामा प्रवेश गरिसकेको छु। यसको बारेमा वस्तुस्थिति, सम्पूर्ण यहाँको वातावरण, हावापानी, यहाँको भौतिक अवस्था, यहाँको व्यापारीहरूसँग म कुराकानी गर्नेछु। वास्तवमा एकदमै सुन्दर रहेछ यो दिक्तेल बजारमा रहेको शनिबारे हटिया। यहाँ यो बोकाहरू, यहाँ यो खसीहरू पनि किनबेच हुने ठाउँ रहेछ। शनिबारे हटियामा कृषि किनबेच हुने ठाउँ रहेछ। यहाँ आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई शनिबारे हटियाको लम्बाइ चौडाइ, उत्तर दक्षिण, पूर्व पश्चिम सबै घुमाएर वस्तुस्थितिको बारेमा जानकारी गराउँदैछु। शनिबारे हटिया यस्तो रहेछ है। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दर्शक महानुभावहरू, शनिबारे हटिया यस्तो रहेछ है, हेर्नु होला। आदरणीय दर्शक महानुभावहरू, यहाँ ठाउँ रहेनछ, माथि चढेर तपाईँहरूलाई वस्तुस्थितिको बारेमा जानकारी गराउँदैछु। हेर्दै हुनुहुन्छ मेरो भिडियोमा आदरणीय दर्शक महानुभावहरू। यहाँ यो किनबेच भइरहेको छ। यहाँ टमाटरहरू पनि रहेछ, फुलकोपी, बन्दाकोपी, धनियाँ लगायतका कृषि किनबेच, यहाँ लगायतका चटपटीहरू है, कुखुराहरू पनि रहेछ। अनि हरेक कुराहरूको किनबेच हुने ठाउँ रहेछ। यहाँको यो अलिकति यो टहराहरू पनि बनाइएको रहेछ। पानी पर्दा घामको ओत लाग्ने ठाउँहरू पनि रहेछ। यहाँ यसलाई चाहिँ हाट डाँडा भन्दो रहेछ है। आदरणीय दर्शक महानुभावहरू, यहाँ यो यतापट्टि यो चप्पलहरू, ड्रेसहरू पनि राखिएको रहेछ है। एकदमै रमाइलो, एकदमै घमाइलो रहेछ। घाम लागिरहेछ अहिले बिहान बिहानै। जे होस् रमाइलो रहेछ। तपाईँहरूले हेरिसक्नुभयो है आदरणीय दर्शक महानुभावहरू। यहाँ यो व्यापारीहरूसँग पनि यसो कुराकानी गर्ने मन छ है। कुराकानी साइडमा गर्छु होला। अलि यो ठाउँ त सानो रहेछ जस्तो लाग्यो। यो दिक्तेल बजार एरियाको शनिबारे हटिया रहेछ। आज लगभग लगभग 9 गते हो। 9 गतेमा आज मौकाले मिलेछ भिडियो गर्न पनि। आदरणीय दर्शक महानुभावहरू, जे जस्तो भए पनि राम्रै रहेछ ठाउँ चाहिँ। तिनवटा रहेछ ओत लाग्ने ठाउँहरू, तिनवटा टहरा बनाएको रहेछ। यतापट्टि यो दालहरू पनि रहेछ है आदरणीय दर्शक महानुभावहरू, दालहरू रहेछ, अदुवा सदुवा रहेछ, पुरा गाउँले सिस्टम रहेछ। एकदम हटिया चाहिँ अर्ग्यानिक वस्तुको किनबेच हुने ठाउँ रहेछ। एकदम रमाइलो रहेछ, एकदमै सुन्दर ठाउँमा रहेछ, एकदम डाँडामा रहेछ, घाम लागिरहने रहेछ। आज राति अलिअलि पानी परेको थियो, यता त खै पानी पनि परेको छैन जस्तो छ, माटो अलिकति भिजेको छैन रहेछ है। अनि यहाँ खसी बोकाहरूको पनि किनबेच हुने ठाउँ रहेछ। अनि यो एकदम यो माटोको भाँडाहरू पनि रहेछ है आदरणीय दर्शक महानुभावहरू, यसो हेर्नु होला है, तपाईँहरूकै लागि यो भिडियो बनिरहेको छ है। एकदम यहाँको वस्तु अवस्था, वस्तुस्थिति, भौतिक अवस्था यस्तो छ है। यहाँको वातावरण, यहाँको वर्तमान अवस्था, यहाँको सांस्कृतिक अवस्था, सामाजिक अवस्था यस्तो रहेछ। छर्लङ्गै तपाईँहरूले देखिसक्नुभयो है। यहाँ कपडाको पसलहरू पनि रहेछ, अलिकति तयारी गरिसक्नु भएको छ। लगभग लगभग मलाई लाग्छ यो 12-1 बजीसम्म यो रहन सक्छ। आज शनिबारे हटे बिहानैदेखि लाग्ने रहेछ। भर्खर भर्खर यो अलिकति यो चाहिँ के हो सर, यो यिनीहरू चाहिँ टोइलेट हो। आदरणीय दर्शक महानुभावहरू, यो टोइलेटहरू पनि यस्तो अवस्थामा रहेछ है। अलिकति यो सरकारले अलिकति ध्यान दिनुपर्ने अवस्था रहेछ है यो, किनभने यो भड्किसकेको छ। अलिक यो टोइलेटको अवस्था यस्तो छ है, अलिकति मर्मत गर्नुपर्ने अवस्था रहेछ। अलिकति यो यतापट्टि चाहिँ यो के हो, यो होटल रहेछ है। यतापट्टि चाहिँ प्रवेश नगरौँ। अब माथिबाट तपाईँहरूले यहाँको वर्तमान अवस्था है प्रकाश पार्दैछु, यहाँको बारेमा सबै कुरा जानकारी गराउँदैछु। एकदम धेरै भएको रहेनछ। सर तपाईँ के गर्दै हुनुहुन्छ? हटियामै आउनुभएको हो यहाँ हो?
म होइन,
हजुर, यो माथि जाने बाटो चाहिँ कुन हो? यो पर्यटकहरू आउँछन् यहाँ?
माथि जाने यो हो। म प्रशस्त आउनुहुन्छ।
ए, माथिको मन्दिरको नाम चाहिँ के हो अरे सर?
माथि चाहिँ एउटा चाहिँ हाम्रो कालिका भगवती छ, अर्को चाहिँ बुधेश्वर गुफा।
हजुर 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 हजुर
अब बुधेश्वर गुफा पनि अलिकति भित्रसम्म जाने ऐतिहासिक गुफा हो।
हजुर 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 हजुर
र अर्को चाहिँ कालिका देवी भगवतीको मन्दिर छ।
हजुर हजुर हजुर
अर्को चाहिँ त्यहाँनिर अब पार्कहरू सजाइएको छ अहिले।
हजुर हजुर
र यहाँनिर हाम्रो फोटो खिच्ने ठाउँहरूदेखि लिएर यहाँ धेरै राम्रो छ। अहिले आकर्षक बनाइएको छ यो
यो भवन चाहिँ पुरानो भवन चाहिँ के होला यो चाहिँ यो है?
यो चाहिँ पहिलाको हाम्रो केही समय यहाँ हाम्रो प्रहरी कार्यालयको भवन बन्नुभन्दा अगाडि चाहिँ हाम्रो नेपाल प्रहरीको कार्यालय यहीँ थियो।
हजुर हजुर हजुर।
यो चाहिँ पुरानो संरचना हो होइन।
हजुर
अहिले यो चाहिँ अब यो चाहिँ युजलेस नै छ।
हजुर हजुर। यहाँ चाहिँ यो शनिबारे हटियाको बारेमा एक दुई शब्द यसो भनिदिनु पर्यो सर, कस्तो छ यहाँको वर्तमान अवस्था?
यहाँको वर्तमान अवस्था यहाँ एकदम राम्रो देखेको छु अहिले चाहिँ मैले। म निकै पछि आएको हो।
हजुर, कति बजीसम्म लाग्छ होला है?
बजारको लागि भन्दा पनि अथवा यो हाट भर्नको लागि भन्दा पनि म चाहिँ घुम्दै घुम्दै आएको थिएँ।
हजुर म पनि यहाँको पर्यटक नै हो कि, अब घुम्दै घुम्दै आएको
अहिले चाहिँ व्यवस्थित छ, किनभने यो बिहान पहिला चाहिँ अलिकति अव्यवस्थित तरिकाले रातिदेखि नै हाम्रो कृषकहरूले यहाँ कृषि उपजहरू ल्याउने बेच्नका लागि होइन, बेच्नका लागि ल्याउने गर्नुभएको थियो।
हजुर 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 हजुर।
तर अब अहिले पछिल्लोचोटि चाहिँ व्यवस्थित तरिकाले 7 बजीदेखि मात्रै यो हाट लाग्ने भएको हुनाले अहिले व्यवस्थित छ।
हजुर हजुर हजुर।
यो निरन्तर रूपमा दिउँसोसम्म नै यो हाट लाग्छ।
हजुर।
त्यसो भएको हुनाले कृषकहरूले आफ्नो सामग्रीहरू र पसलेहरूले आफ्नो सामग्रीहरू चाहिँ निर्धक्क साथ दिउँसोसम्म बेच्न पाउनुहुन्छ।
हजुर हजुर।
स्थानीय सरकार आइसके पछाडि यो चाहिँ अहिले एकदम व्यवस्थित भएको छ। यहाँ स्टलहरू राख्ने, व्यवस्थित तरिकाले स्टलहरू राख्ने, यसको चाहिँ सामग्रीहरू अनुसारको वस्तु अनुसारको चाहिँ यहाँ स्टलहरू राखेको छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि यहाँ अब आउने हाट भर्न आउने क्रेताहरूलाई पनि सजिलो भएको छ। एकदम अहिले चाहिँ व्यवस्थित तरिकाले भएको छ।
हजुर।
यो निकै सदियौँदेखि, यो निकै पहिलादेखि नै सञ्चालनमा आएको यो हाट हो।
हजुर हजुर।
यो पुरानो हाट हो।
हजुर।
यो चाहिँ आफ्नै अहिले छैन।
नयाँ हाट चाहिँ कहाँ कहाँ छ होला? ए, यही हो
नयाँ हाट भने पनि यही हो, तर पुरानो यस अर्थमा हो कि
हजुर। तर अलिकति यहाँको यो ठाउँ हजुर जग्गा चाहिँ अलिकति थोरै रहेछ यहाँको अलिकति
जग्गा थोरै पनि होइन, यो बजारको आकार अनुसार, यो जग्गा ठिकै नै हो।
दिक्तेल त एउटा सदरमुकाम नै हो नि होइन?
हो,
खोटाङ जिल्लाको सदरमुकाम नै हो। अब दिक्तेल सदरमुकाममा यतिको हाट चल्नु भनेको अलिकति मलाई लाग्यो अलिकति सामान्य नै हो यो यतिको हाट चाहिँ।
यस्तो छ अहिले के छ भन्दाखेरि चाहिँ धेरै अब बजारहरू चाहिँ एक किसिमले गाउँ गाउँमा पुगिसकेको अवस्था छ।
हजुर हजुर।
मानिसहरूलाई आवश्यक हुने दैनिक उपयोगी सामग्रीदेखि लिएर लत्ता कपडासम्म गाउँमै पुगिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि यो दिक्तेलको बजारमाथि मानिसहरू चाहिँ अब निर्भर छैनन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि एक किसिमले मानिसहरू कम देखिन्छ। यहाँ आउने भनेको विद्यार्थी र यही बजार आसपासका मान्छे मात्रै हुन्।
हजुर।
कि त बेच्न आउनेहरू हुन्, कि त आउने मान्छेहरू। अब किन्न आउने मान्छेहरू चाहिँ पहिला चाहिँ टाढा टाढादेखि आउँथ्यो भने अहिले चाहिँ त्यही यही बजार आसपासका मान्छेहरू र चाहिँ अब विद्यार्थीहरू र केही थान कर्मचारीहरू मात्रै आउने भए होइन।
हजुर
त्यसो भएको हुनाले पनि अलिक सानो सङ्ख्यामा देखिएको हो। अर्को कुरा पछिल्लोचोटि हेर्दाखेरि हाम्रो खोटाङ जिल्लाको जनसङ्ख्या घट्दो छ के।
हजुर।
पहिला हाम्रो चाहिँ कस्तो भने अब 2,15,000बाट एकैचोटि चाहिँ 1,75,000मा झरेको हो हाम्रो जनसङ्ख्या। त्यो भएको हुनाले पनि अहिले हाम्रो जनसङ्ख्या पनि घटिराखेको अवस्था भएको हुनाले पनि धेरै मान्छेहरू चाहिँ यहाँनिर अब नदेखिनु भएको होला। तर बजारको मात्रै आकारलाई हेर्ने हो भने चाहिँ र यहाँको हाम्रो जनघनत्वलाई हेर्ने हो भने चाहिँ बजारको एरिया यतिको ठिकै छ। अब केही खाली ठाउँहरू छ, यसमा स्टलहरू भर्न सकिन्छ पछिको दिनमा।
हजुर हजुर।
त्यसो भएको हुनाले यो जग्गा थोरै हो, एरिया थोरै हो भन्न सकिँदैन। यो पुरापुरी यहाँ 5 रोपनी जग्गा छ मेरो तथ्याङ्क अनुसार होइन।
हजुर हजुर। हजुर।
मलाई अब हजुरले सोधिहाल्नुभयो, यसको आफ्नो तथ्याङ्क अनुसार चाहिँ यहाँ 5 रोपनी जग्गा चाहिँ पहिलादेखि नै यो हाटकै नाममा दर्ता भएको जग्गा पनि हो।
जानकारीको लागि धन्यवाद सर।
हुन्छ, धन्यवाद सर। कहाँबाट को आउनुभयो तपाईँ?
हजुर, म युट्युबर साइला पदम राई है, मेरो युट्युब छ, युट्युबकै लागि नै मैले यो भिडियो चाहिँ बनाइरहेको छु। धन्यवाद सर। हस्। यो माटोको भाँडोहरू चाहिँ कसरी रहेछ गोटाको साउनी? यसो प्राइसहरू भनिदिनु न दर्शकहरूलाई, मिल्छ? एकदमै यो राम्रो रहेछ है। यो चाहिँ के हो? यो रक्सी हो पार्नलाई हो? यहाँ रक्सी है, रक्सी पारिन्छ होइन। कसरी रहेछ यो एउटाको? 800 त मसँग पैसा छैन है। दर्शकहरूलाई देखाइदिनु भयो, त्यसको लागि धन्यवाद ल। यस यो खसीहरू रहेछ है। होइन, यो खसीको चाहिँ कति पर्दो रहेछ यो एउटाको चाहिँ?
खै कसले मलाई पनि थाहा छैन।
ए, किन्नुभएको हो तपाईँको हो? ए, कति पर्दो रहेछ यो? बोका हो कि खसी हो कि के हो यो?
दुईटाको 25,000 ठिकै हो अलिकति। आदरणीय दर्शक महानुभावहरू, अब तपाईँहरूलाई म तल्लोपट्टिको अलिकति वातावरण, अलिकति वर्तमान अवस्था, वस्तुस्थितिको बारेमा म चिरफार गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो मेरो भिडियोलाई चाहिँ हेरेर सक्दो सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरेर सक्दो अलिकति सेयर गरेर चाहिँ, किनभने यहाँ अलिकति होटलहरूमा खाना एकदमै महँगो छ है। अलिकति यहाँको कृषिको बारेमा पनि म जानकारी गरिरहेको छु। यहाँ यो अदुवा कसरी रहेछ सर? यो 100 रुपियाँ केजीको?
अदुवा 100 रुपियाँ हजुर केजीको।
हजुर हजुर। धनियाँ चाहिँ
धनियाँ 10 रुपियाँ मुठा।
10 रुपियाँ मुठा। टमाटर चाहिँ यो? ए अलिकति होटलहरूमा खाना चाहिँ एकदमै यहाँ बस्न चाहिँ महँगो रहेछ है सर। दिक्तेल भनेको एकदम महँगो रहेछ, महँगो बजार रहेछ है। जापानको टोकियो जस्तो जापानमा एकदमै महँगो छ नि, त्यस्तै लाग्यो मलाई चाहिँ है। किन म चाहिँ धनकुटाबाट आएको।
हजुर कहाँदेखि आउनु भएको?
हजुर हजुर। अलिकति यसकै अलिकति भिडियोहरू बनाइरहेको छु है दर्शकहरूलाई, 3 करोड नेपाली जनताले चाहिँ यसो होइन देखाइरहेको छु है। यो एउटा किनभने नेपाली सच्चा नागरिक हुँ म, नेपाली नागरिक भइसकेपछि यस्तो भिडियोहरू पनि बनाउनु पर्छ होइन, राष्ट्र हितको लागि है। तसर्थ अलिकति धन्यवाद है सर। यो चाहिँ के हो? यो सुर्ती हो यो? कसरी हो यो मुठाको चाहिँ?
400 पर्छ बाबु।
हजुर एउटाको?
400 आँटीको एउटाको।
ओहो, तपाईँको घर चाहिँ कहाँ हो? यहीँ हो? ए धन्यवाद सर। एकदम 400 पर्छ है। आमा महँगो रहेछ। यो आलु चाहिँ कसरी छ होला यो?
आलु चाहिँ 50 ले छ।
ओहो 50 हो, अलिकति महँगो पनि है यिनीहरू चाहिँ।
के मौका हुन्छ, 80ले बिउ किनेर त गरेको काम कहाँ गयो?
होइन होइन, धरानमा त यो त 35 ले दिन्छ त यो। धरानको भन्दा त यहाँ त महँगै छ नि त। हजुर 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 हजुर। आदरणीय दर्शक महानुभावहरू, यहाँ एकदमै यो चाहिँ यहाँ तरकारीको अलिकति पसलहरू रहेछन् है, तरकारी किनबेच हुने ठाउँ रहेछ। जे होस् राम्रो रहेछ ठाउँहरू। यो चाहिँ बकुल्ला हो यो कसरी छ अहिले? हजुर 60 रुपियाँ केजी। ल धन्यवाद है। यो आलु है, यो यिनीहरू चाहिँ कसरी छ यो आलु चाहिँ? 50 ले हो, ठिकै रहेछ है। यहाँको होटलहरूमा अलिकति खाना चाहिँ एकदम महँगो लाग्यो मलाई है। अब सादा खाना 250 रहेछ। अब यहाँ पनि तरकारीहरू पनि महँगै भएर होला सायद मलाई चाहिँ लाग्यो, तरकारी खाना चाहिँ महँगै छ होटलहरूमा है। धनियाँ हो यो, कसरी छ यो?
हजुर, धनियाँ यो 5 रुपियाँ मुठा छ।
यसो 5 रुपियाँ मुठा हो। धन्यवाद सर त्यसको लागि, धन्यवाद अलिकति। आदरणीय दर्शक महानुभावहरू, करिब करिब मैले सबै लम्बाइ चौडाइ गहिराइ उचाइका कुराहरू मैले गरिसकेको छु। अब लगभग लगभग म बजार एरिया म घुमिसकेको छु। हटिया अलिकति यो शनिबारे हटियाको बारेमा मैले जानकारी गराइसकेको छु। करिब करिब यो मेरो भिडियो अब अन्तिम अन्तिम अवस्थामा छ। लगभग लगभग यो अलिकति भिडियो पनि लगभग लगभग चाहिँ सकिसकेको अवस्था छ है। जे होस् राम्रै रहेछ। यतैको एरियातिर अब जाउँ है। यतातिर चाहिँ अलिकति दालहरू रहेछ है। यो दालहरू हो दिदी, गन्द्रुक रहेछ यो है। कसरी रहेछ यो? 50 रुपियाँ माना हो। यो दालहरू चाहिँ कसरी छ? यो पिठो पनि रहेछ, कोदोको यो। धन्यवाद त्यसको लागि है। आदरणीय दर्शक महानुभावहरू, लगभग लगभग अब यो शनिबारे हटिया दिक्तेलमा रहेको यो वर्तमान अवस्था यस्तो छ है। हेरेर चाहिँ एकदमै लाइक कमेन्ट सेयर गरेर चाहिँ अलिकति सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँ तरुल पनि रहेछ, तरुल पनि हेर्न पाइयो, पिँडालुहरू पनि रहेछ, मुलाहरू रहेछ है। सबै कुराहरू चाहिँ अलिकति यहाँ किनबेच गर्ने ठाउँ रहेछ, रमाइलो रहेछ, घमाइलो रहेछ है। एकदमै राम्रो ठाउँ रहेछ। करिब करिब यहाँ दिनभरि नै अलिकति हटिया लाग्ने अवस्था रहेछ। माथिल्लोपट्टि चाहिँ अलिकति कपडाको पसलहरू रहेछ, तल्लोपट्टि चाहिँ। हजुर हजुर, तपाईँ चाहिँ कहाँदेखि आउनुभयो सर?
सर म यहीँ माथि रत्नपारबाट आएको। अस्ति तपाईँ हाम्रो गफ भएको थियो नि त माथि, बिर्सिनु भयो?
ए हजुर, ए धन्यवाद, हजुर हजुर, धन्यवाद धन्यवाद सर। अलिकति यहाँ वस्तुस्थिति यसो हेर्दाखेरि पानी यहाँ जमेको रहेछ, पानी आज अलिअलि परेको अवस्था रहेछ।
जे होस् करिब करिब मान्छेहरू यहाँ नअटिने रहेछ, सानो अवस्था रहेछ यहाँको। शनिबारे हटियाको कन्डिसन यस्तो रहेछ आदरणीय दर्शक महानुभावहरू है। तल्लोपट्टि अलिकति सडक रहेछ, सडकको बाटोको अवस्था पनि यस्तो छ, हेर्नुहोस् है आदरणीय दर्शक महानुभावहरू, यस्तो रहेछ गाडीहरू। जे होस् रमाइलो रहेछ, घमाइलो रहेछ, सुन्दर रहेछ यो शनिबारे हटिया, एकदमै राम्रो रहेछ, राम्रो लाग्यो मलाई है। आदरणीय दर्शक महानुभावहरू, अब करिब करिब शनिबारे हटियाको बारेमा करिब करिब अब लगभग लगभग सबै मैले रिपोर्टिङ गरिसकेको छु, भिडियो गरिसकेको छु। लम्बाइ चौडाइ उचाइ गहिराइ उत्तर पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मैले भिडियोहरू गरिसकेको छु है। यस्तो छ वर्तमान अवस्था, हेर्नुहोस् है आदरणीय दर्शक महानुभावहरू। यहाँ चटपटीहरू पनि बेच्नुहोस्। यो चाहिँ के हो यो आदरणीय दर्शक? यसो यो फापर हो यो। ल मैले चाहिँ एकदमै पहिलोचोटि देख्दैछु है। कसरी रहेछ यो मुठाको? 10 रुपियाँ। धन्यवाद है यसको लागि चाहिँ। यहाँ चटपटे बेच्ने दिदी हुनुहुँदो रहेछ। चटपटे कसरी छ?
चटपटे कसरी भन्नु, 5को पनि खान्छ मान्छे, 10को।
हजुर कसरी छ? ए धन्यवाद है जानकारीको लागि, एकदमै जे होस् राम्रो रहेछ ठाउँ वातावरण चाहिँ है। तल्लोपट्टिबाट म अलिकति तपाईँहरूलाई अलिकति जानकारी गराउँदैछु। यहाँ गाडी आइरहेको छ है। आदरणीय दर्शक महानुभावहरू, यहाँ कपडा पसलहरू पनि रहेछ। कपडा चाहिँ कसरी पाइँदो रहेछ भन्ने खालको अलिकति म तपाईँहरूलाई जानकारी गराइरहेको छु है। आदरणीय दर्शक महानुभावहरू,
भाइ भिडियो मात्रै खिच्ने कि लुगा पनि किन्ने हौ?
अनि तपाईँको त व्यापार कस्तो छ यहाँ शनिबारे हटियाले गर्दाखेरि?
छैन है भाइ,
दिनमा चाहिँ अब कति हजार कमाउँदै हुनुहुन्छ यसो जानकारी?
हजार हजार त 100 त
शनिबारे हटिया चाहिँ एकदम रमाइलो रहेछ है, घमाइलो रहेछ, घाम लागिरहेछ है। कसरी रहेछ यो जिन्सको पेनहरू?
1000
मलाई एउटा जिन्सको पेन चाहिरहेको थियो है।
1000 1100 लाने
अलिक त महँगो भयो नि हो,
मिलाइदिइहाल्छु नि, लानुहुन्छ भने अब।
अलिक महँगो भयो है। भोलि पर्सि ल किनौँ ल यसो।
हस्, धन्यवाद। मेरो के छोड्नु त बाबुले आफूभन्दा सस्तो दिएको छ। अनि
फेरि अर्कोचोटि आउँछ नि यो किन्न।
आदरणीय दर्शक महानुभावहरू, यहाँ चप्पल पसल पनि रहेछ है, सबै कुराहरू रहेछन्। अलिकति यो बाख्राहरू कुखुराहरू सबै किन्न पाइने रहेछ, एकदमै रमाइलो रहेछ। आदरणीय दर्शक महानुभावहरू, यस्तो छ वर्तमान अवस्था शनिबारे हटियाको। यो दिक्तेलमा रहेको एकदमै शनिबारे हटियामा चाहिँ एकदमै मान्छेहरूको भिडभाड रहेछ, रमाइलो रहेछ है।